Okay viewers, once again welcome back after that our first opening music video in this episode. पक्कै पनि र यस यो म्युजिक भिडियोहरू चाहिँ एकदमै हुन्छ नि म्यासेज पनि दिइरहेको थियो र हाम्रो एकदमै किड्सहरू जो चाहिँ बच्चा बच्चीहरू हुनुहुन्छ एकदमै मोबाइलमा पनि क्रेज छ उहाँहरूको। सो उहाँहरूको प्यारेन्ट्सले पनि र साथमा चाहिँ उहाँहरूले पनि हाम्रो चाहिँ आजको यो म्युजिक भिडियो हेर्नुभयो भने चाहिँ अफकोर्स उहाँहरूले पनि केही म्यासेज पाउनु भएको छ र पक्कै पनि हुन्छ नि मोबाइल नचलाउने त होइन, चलाउनु पर्छ, तर पनि केही हदसम्म चाहिँ कन्ट्रोल गर्नुपर्छ। पढ्ने टाइममा पढ्नुपर्छ, खेल्ने टाइममा खेल्नुपर्छ र मोबाइल चलाउने बेलामा चलाउनुपर्छ। सो यो रहेको थियो आजको हाम्रो first opening song and I hope कि अल गाइज लभ it. र हामीसँग यस्तै थुप्रै रमाइलो रमाइलो र धेरै धेरै रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेको छ। सो अपकमिङ सङ डेडिकेट गर्न चाहनुहुन्छ या हुन्छ नि अब कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ र साथमा चाहिँ अब अहिलेको यस्तै कोहीसँग रिलेटेड छ भने उहाँहरूलाई पनि अफकोर्स हुन्छ नि कल गरेर या म्यासेज गरेर चाहिँ कल एरिना सो हेर्न, अपकमिङ सङ पनि जुन बजिरहेको छ सो हेरेर बस्न भनेर चाहिँ यहाँहरूले चाहिँ हुन्छ नि सजेस्ट पनि गर्न सक्नुहुनेछ। सो यस रहेको छ कार्यक्रम यो हो कल एरिना र कल एरिना भन्ने बित्तिकै कलिङ सो रहेको छ। सो कल चाहिँ कसरी गर्न सक्नुहुनेछ यहाँहरूले हामीलाई भन्दा अफकोर्स कल गर्ने प्रोसेसमा चाहिँ दुईवटा वे रहेको छ। एउटा चाहिँ यहाँले डाइरेक्ट हाम्रो स्टुडियोको कलिङ नम्बर डायल गरेर चाहिँ हामीसँग जोइन हुन सक्नुहुनेछ भने र अर्को चाहिँ उहाँहरूले म्यासेन्जरबाट पनि कल गर्न सक्नुहुनेछ। इफ हाम्रो चाहिँ ब्यालेन्स खर्च गरेर चाहिँ हुन्छ नि हाम्रै स्टुडियोको कलिङ नम्बरबाट चाहिँ क्लियरसँग कुराकानी गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि नम्बर भन्न गइरहेको छु। सो हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 02559900। एन्ड यस यहाँहरूले चाहिँ कल गर्दाखेरि चाहिँ हुन्छ नि अब कतिलाई ब्यालेन्सको प्रब्लम छ भने चाहिँ यहाँहरूले चाहिँ डाइरेक्ट म्यासेन्जरबाट नै कल गर्न सक्नुहुनेछ। एन्ड अर्को चाहिँ प्रोसेस के हो भन्दा यहाँले चाहिँ हामीलाई कमेन्टमा पनि हुन्छ नि म्यासेजहरू छोड्न सक्नुहुनेछ, जुन म्यासेज चाहिँ जुन कमेन्ट चाहिँ म पक्कै पनि रिड आउट गर्ने नै छु। र यस आजको टपिक चाहिँ के रहेको छ भन्दा आजको हाम्रो एपिसोडमा टपिक रहेको छ हुन्छ नि लाइफमा धेरैवटा प्रब्लम्सहरू हुन्छ। अलिकति आजको टपिकमा चाहिँ म अलिकति सेल्फिस भएर पनि हाम्रो भ्युवर्सहरू हाम्रो कलर्सहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति हेल्प हुन्छ कि हुँदैन, तर मलाई चाहिँ डेफिनेटली हेल्प हुन्छ। इफ उहाँहरूले चाहिँ कल गरेर केही हुन्छ नि आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ मलाई चाहिँ हेल्प हुन्छ भन्ने सोचले चाहिँ मैले यो टपिक राखेको छु। सो आफ्नो लाइफको प्रब्लम्सहरू चाहिँ हुन्छ नि हामी चाहिँ कसरी चाहिँ डिल गर्न सक्छौँ, how to deal with our problem. So हुन्छ नि यसमा चाहिँ केही टिप्सहरू दिन चाहनुहुन्छ, मतलब जसरी मभन्दा सिनियर व्यक्तिहरू हुन्छ या मेरै एजको पनि हुनुहुन्छ या मभन्दा जुनियर पनि हुनुहुन्छ, सो उहाँहरूले चाहिँ हाम्रो सो हेरेर बसिराख्नु भएको छ र यहाँहरूले चाहिँ आफूले चाहिँ आफूलाई कसरी हुन्छ नि प्रब्लमहरू चाहिँ सबैको सोल्युसन्सहरू मजाले चाहिँ डिल गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँहरूले चाहिँ कल गरेर चाहिँ आफ्नो जसरी चाहिँ सर्भाइभ गरिराख्नु भएको छ प्रब्लमहरूसँग, सो टिप्सहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। सो हुन्छ नि लाइफमा धेरैवटा प्रब्लम्सहरू हुन्छ र एकपछि अर्को प्रब्लम्सहरू चाहिँ सल्भ गर्दै हामी अगाडि जानुपर्छ, किनभने लाइफ भनेको हुन्छ नि एउटा प्रब्लमहरू भएन भने पनि एकदमै बोर हुन्छ लाइफ अफकोर्स। सो यस आज चाहिँ कल गरेर यहाँहरूले आफ्नो कुराहरू राख्नुहोला र साथमा चाहिँ कमेन्ट मैले अघिदेखि भन्दैछु र कतिपय चाहिँ अब हुन्छ नि पुरानो भ्युवर्सलाई थाहा छँदैछ कमेन्ट पनि कसरी गर्ने भनेर, बट न्यू भ्युवर्सहरू हुनुहुन्छ एन्ड कमेन्ट त भन्यो तर कमेन्ट चाहिँ कसरी गर्ने भनेर सोचिराख्नु भएको छ भने त्यति धेरै सोच्नु पर्दैन। हामी चाहिँ मात्र एरिना टेलिभिजनको टिभी स्क्रिनमा मात्र नभएर चाहिँ मोबाइल स्क्रिन यानि कि फेसबुकमा पनि लाइभ आइसकेका छौँ। सो लाइभको चाहिँ हुन्छ नि कमेन्ट सेक्सनमा गएर यहाँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, जुन चाहिँ पेज रहेको छ कल एरिना पेज। सो त्यहाँ गएर चाहिँ कमेन्ट गर्नुभयो भने डेफिनेटली म तपाईँको कमेन्ट रिड आउट गर्ने नै छु। सो यस अब तपाईँहरूको कुराहरू केही सुन्नुभन्दा अगाडि त अफकोर्स आफूले पनि केही भन्नु पर्यो, किनभने गिभ एन्ड टेक त हुनै पर्यो। सो प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा त हामी सुरुमा चाहिँ हुन्छ नि प्रब्लमहरू जे जति छ त्यो प्रब्लम चाहिँ साँच्चै हुन्छ नि प्रब्लम हो कि होइन भनेर पनि हामीले चाहिँ सोच्न जरुरी छ, किनभने कुनै टाइममा चाहिँ हामी कति धेरै टेन्सन लिइरहेका हुन्छौँ, कति धेरै चिन्तितमा हुन्छौँ। सो त्यो टाइममा चाहिँ हामी जति टेन्सन लिइरहेका छौँ त्यति टेन्सन लिन आवश्यक छ कि छैन, किनभने प्रब्लम त्यो हो कि होइन एक्चुअलमा भनेर पनि हामीले सोच्न चाहिँ आवश्यक छ। किनभने कतिपय कन्डिसनमा चाहिँ त्यसको सोल्युसन पनि हुँदैन र हामीले जति धेरै चाहिँ ठुलो प्रब्लम सोचिरहेका छौँ त्यो त्यति लिमिटसम्म चाहिँ त्यो ठुलो प्रब्लम पनि नहुन पनि सक्छ। सो डेफिनेटली त्यही भएर चाहिँ हामी पहिले स्योर हुनुपर्छ यो प्रब्लम हो कि होइन आफ्नो लागि भनेर। एन्ड सेकेन्ड थिङ चाहिँ अफकोर्स हुन्छ नि अब हामी कतिपय सिचुएसनमा चाहिँ प्रब्लम भए पनि एक्सेप्ट गर्न चाहिँ हामी चाहिँ हिचकिचाउँछौँ भन्दा पनि हुन्छ नि एक्सेप्ट गर्नै मान्दैनौँ, किनभने होइन यो प्रब्लम होइन भनेर नै मान्छेहरूको अगाडि पनि भन्न सक्छौँ। आफू चाहिँ एकदमै फिट एन्ड फाइन छौँ, मलाई चाहिँ केही हुन्छ नि दुःखै परेको छैन, मलाई चाहिँ केही प्रब्लम नै छैन भनेर पनि हामी उनीहरूलाई चाहिँ प्रिटेन्ड गर्न मतलब हुन्छ नि प्रिटेन्ड गर्छौँ। सो त्यसो गर्नुभन्दा बरु प्रब्लमहरू जे छ त्यो चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ भने चाहिँ हुन्छ नि आफूलाई प्रब्लममा चाहिँ इफ उहाँहरूले पनि अब यदि उहाँहरूलाई रियलाइज भयो यसलाई प्रब्लम छ र त्यो प्रब्लमको चाहिँ उहाँहरूलाई पनि केही सोल्युसन्सहरू आउँछ भने उहाँहरूले सजिलै हामीलाई दिन पनि सक्नुहुन्छ। हामीले त्यही टेक गरेर चाहिँ आफ्नो प्रब्लमहरू पनि केही हदसम्म चाहिँ सल्भ गर्न सक्छौँ। एन्ड यही कुरामा पनि अर्को कुरा के एड गर्न चाहन्छु भने इफ हामीले चाहिँ हाम्रो प्रब्लमहरू भनेनौँ, कसैलाई पनि सेयर गरेनौँ भने उहाँहरूलाई कसरी थाहा हुन्छ त आफूलाई चाहिँ केही प्रब्लम भइरहेको छ भनेर। सो प्रब्लमहरू चाहिँ सेयर गर्ने गरौँ, तै पनि कस्तो व्यक्तिलाई चाहिँ सेयर गर्ने गरौँ भने हुन्छ नि मान्छे धेरै प्रकारको हुनुहुन्छ। सो आफूसँग मिल्ने मान्छे र साथमा चाहिँ हुन्छ नि उहाँहरूबाट आफूलाई केही हेल्प पनि मिलिरहेको, किनभने हाम्रो वरिपरि एउटा यस्तो व्यक्ति पक्कै पनि हुनुहुन्छ जो चाहिँ समझदार हुनुहुन्छ र उहाँहरूले चाहिँ जहिले पनि गुड एडभाइसहरू दिनुहुन्छ। सो त्यो व्यक्तिलाई चाहिँ हामीले यदि हुन्छ नि प्रब्लमहरू चाहिँ हामीले चाहिँ अब सेयर गऱ्यो भने उहाँहरूको एडभाइस लिएर पनि हामी अघिकै कुरा भने जस्तै हुन्छ नि सल्भ गर्न सक्छौँ। सो अर्को कुरा चाहिँ हामीले जहिले पनि के चाहिँ थिङ्क गर्नु पर्यो भने हुन्छ नि हरेक प्रब्लमको चाहिँ सल्युसन्स हुन्छ भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ हुन्छ नि माइन्डमा राख्यो भने कुनै पनि प्रब्लम आफैमा गाह्रो हुँदैन। किनभने मैले फर्स्ट जुन पोइन्ट भनिरहेको थिएँ, टिप्स भनिरहेको थिएँ हुन्छ नि अब प्रब्लम हो कि होइन भनेर आफू चाहिँ स्योर हुनु पर्ने ठाउँमा चाहिँ पक्कै पनि हुन्छ नि हामी चाहिँ प्रब्लमहरू के कति छ भनेर मात्र सोचिरहेका हुन्छौँ, त्यही बारेमा चिन्तित मात्रै भइरहेका हुन्छौँ। सो प्रब्लमहरूको चाहिँ हरेक प्रब्लमको सोल्युसन हुन्छ, यदि सोल्युसन छैन भने त्यो प्रब्लम नै होइन भनेर हामीले चाहिँ त्यो हुन्छ नि मेन्टालिटी राख्यौँ भने अफकोर्स हामीलाई केही हदसम्म सजिलो हुन्छ र टेन्सन लिनुबाट पनि ओभर थिङ्क हुनुबाट पनि हामी बच्छौँ। सो यो रहेको छ आजको टपिक र म चाहिँ हुन्छ नि आजको टपिक मैले अघि नै पनि भनिहालेँ, अलिकति सेल्फिस भएर मैले यो टपिक राखेको, किनभने अलिकति तपाईँहरूबाट चाहिँ मैले धेरै कुरा अर्न गर्नको लागि सो कसरी चाहिँ लाइफको प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिँदो रहेछ त भन्ने हुन्छ नि तपाईँहरूबाट केही सिकौँ भनेर, आफूले केही दिनुभन्दा पनि सिकौँ बढी भनेरै मैले यो टपिक राखेको। सो आशा गर्छु कि यहाँहरूले कल गरेर आफ्नो कुराहरू सेयर गर्नु हुनेछ। सो म धेरै बोल्न चाहिनँ, यहाँहरूकै बढी कुराहरू चाहिँ सुन्न मन छ आज। सो प्लिज कल गर्नुहोला र साथमा चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोला। अहिलेको लागि फेरि पनि पालो भएको छ हाम्रो अर्को another music video. So guys, enjoy this music video. I'll be right back and don't go anywhere.